नमस्ते, म वाइसिएस आशिष सुनुवार तपाईहरु समक्ष आज यो पहिलो कार्यक्रमको पहिलो एपिसोड 7 प्रश्न को लागि म आज एकजना पाहुनालाई लिएर आउँदैछु। यसै खेजीदेम्बा गाउँपालिकाका युवा नेता, समाजसेवी अनि विभिन्न सङ्घ संस्थामा रहेर काम गर्नुभएका, विभिन्न ओहदामा बसेर आफ्नो कार्यभार निभाइरहनुभएका एकदम चर्चित, एकदम खेजीदेम्बाका चर्चित एक नेतालाई लिएर आएको छु तपाईँहरू समक्ष। आउनुहोस्, उहाँसँग भलाकुसारी गरौँ।
हिमाल, पहाड, तराई, संसारभरि मेरो टेलिभिजन सब्सक्राइब, लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला।
तपाईँलाई 7 प्रश्नमा स्वागत छ।
धन्यवाद।
तपाईँ खेजीदेम्बा 4 बासिन्दा, यहाँको समाजसेवी, युवा नेता, कहिले तपाईँ ठेक्कापट्टा पनि गर्नुहुन्छ, कहिले तपाईँ सवारी चालकको रूपमा देखिनुहुन्छ, ठ्याक्कै भन्नुपर्दा चाहिँ के हुनुहुन्छ?
अब यो कस्तो हुन्छ भने मानिसहरूलाई हरेक कुराहरूको आफ्नो मतलब सिप हुन्छ, प्रतिभा हुन्छ अनि त्यसलाई उजागर गर्ने हो। ठेकापट्टा एउटा हाम्रो व्यवसाय हो।
हजुर
अब सवारी चालकको कुरा गर्दा चाहिँ अब आफूले आफ्नो आवश्यकताको निम्ति पनि सवारी चालक हुनुपर्दछ। आफ्नो निजी सवारी चलाएर पनि हिँडियो कतिपय अवस्थामा, आवश्यक परेको अवस्थामा। अब गाउँपालिकाको म कार्यपालिका रहँदा पनि सदस्यको रूपमा रहँदा गाउँपालिका अध्यक्षज्यूसँग, उपाध्यक्षज्यूसँग, प्रमुख प्रशासकीय अधिकृतज्यूहरूसँग विभिन्न कार्यक्रमहरू जाँदा उहाँहरूको अनुरोधमा त्यसमा पनि चालकको रूपमा, चालकै रूपमा प्राय पारिश्रमिक लिएर त होइन, एउटा सहयोगको रूपमा गएको हो।
हजुर,
तालिमहरूमा, गोष्ठीहरूमा गएको हो। र मेरो आफ्नो निजी भेहिकल पनि भएको हुनाले म सवारी चलाउँछु। म विगत धेरै पुरानो अवस्थादेखि नै मैले सवारी चलाउने भएको हुनाले त्यसरी देखिएको हो, वास्तवमा व्यावसायिक रूपमा होइन।
होइन, तपाईँ कहिले मन्त्रीको गाडी चलाएर पनि हिँड्नुभएको हामीले देखाएको छौँ।
अब त्यो यस्तो थियो, अब मन्त्री भन्नाले अब प्रदेश नम्बर 1 का स्वास्थ्य मन्त्री रहँदा प्रदीप कुमार सुनुवारज्यूले मलाई अनुरोध गर्नुभयो। उहाँको सवारी चालक चाहिँ तराईको भएको हुनाले मलाई पहाड भेगमा जाँदा मलाई अलि अप्ठ्यारो पर्यो। खेमजी मलाई चाहिँ मेरो अनुरोधमा तपाईँ मान्नुहुन्छ भने दुई चार पटक सहयोग गरिदिनु पर्यो भनेको हुनाले मैले सहयोग गरेको हो। त्यस्तो अब व्यावसायिक रूपमा होइन।
तपाईँ 2074 सालको खेजीदेम्बा गाउँपालिकाको पूर्व गाउँपालिका सदस्य, तपाईँहरूको पालामा र अहिलेको पालामा के अन्तर छ? अहिलेका जनप्रतिनिधिहरूको भनाइअनुसार अहिले धेरै विकास भएको छ, हामीले विश्वले गऱ्यौँ, अहिलेको व्यवस्थालाई हामीले चाहिँ धेरै नै विकास दिएका छौँ, गाउँलाई धेरै विकास दिएका छौँ भन्छन्। तपाईँको पालामा चाहिँ त्यति बेला नयाँ संविधानको धाराहरू आएको बेलामा नयाँ संविधानको चाहिँ नयाँ तरिकाले सिक्नुपर्ने नयाँ कुराहरू थियो होला, तपाईँले सिक्नलाई टाइम पनि लाग्यो होला। त 5 वर्षको कार्यकालमा तपाईँहरूले कतिको चाहिँ राम्रा कामहरू गर्नुभयो, त्यसको केही कुराहरू भनिदिनुहोस् न दर्शक।
अब हामी सङ्घीयताको पहिलो चाहिँ सरकारमा नियुक्त हुँदा हामीसँग नीति थिएन, कार्यक्रम थिएन, कार्यविधिहरू पनि थिएन, कानुन थिएन। हामी ती कानुन, कार्यविधि अनि नीति कार्यक्रमहरू निर्माण गऱ्यौँ धेरै समयसम्म। तैपनि यो गाउँ क्षेत्रमा हामी ग्रामीण भूगोलमा बसोबास गर्ने अनि हाम्रो गाउँपालिका ग्रामीण हिमाली भेगको भएको हुनाले हामीलाई जनताको अपरिहार्य आवश्यकता बाटोघाटो, स्वास्थ्य, शिक्षा यी विभिन्न कार्यक्रमहरू हामीले गर्नुपर्ने थियो। त्यस बेला हामीले बेजोड तरिकाले वास्तवमा काम गरेको जस्तो मलाई लाग्दछ। किनभने यी अहिले एक घर एक सडक जस्तै अवस्थामा हामीले धेरैवटा नयाँ सडकहरू ट्र्याक ओपन गऱ्यौँ, कति पुराना सडकहरूलाई ब्याककटिङ गऱ्यौँ, त्यसको चाहिँ स्तर उन्नतिहरू गऱ्यौँ, अनि ठेक्कापट्टाको व्यवस्थाहरू गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ, त्यसको नीति कार्यक्रम बनायौँ, अनि त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने कामहरू गऱ्यौँ। अब त्यस्तै स्वास्थ्यमा त्यतिकै समस्याहरू थिए होइन, एकदम विकट विकट गाउँमा अब अलिकति भूगोल अलि ठुलो भएको अवस्थामा यो आमा र बच्चाको यो प्रसुति गराउनको निम्ति, सुरक्षित प्रसुति गराउनको निम्ति समस्या भएको हुनाले सामान्य स्वास्थ्य परीक्षणको निम्ति हामीले धेरैवटा वडाहरूमा विकट विकट ठाउँहरूमा स्वास्थ्य युनिटको पनि व्यवस्था गऱ्यौँ, त्यसको कर्मचारीको व्यवस्था गऱ्यौँ, त्यहाँको औषधि अनि फर्निचरको व्यवस्थाहरू गऱ्यौँ। त्यस्तै शिक्षामा पनि तपाईँको धेरैवटा हामीसँग 38वटा विद्यालयहरू छन्। 38वटा विद्यालयहरूमध्येमा 8वटा मावि माध्यमिक विद्यालयहरूमा शैक्षिक गुणस्तरको कार्यक्रमहरूको व्यवस्था गऱ्यौँ। त्यसमा चाहिँ तपाईँको हरेक माध्यमिक विद्यालय र उच्च माध्यमिक विद्यालयहरूमा शैक्षिक गुणस्तरको लागि हामीले निश्चित बजेटको पनि हामीले एउटा योजना बनायौँ। त्यो बजेटहरूद्वारा पनि धेरैवटा कार्यक्रमहरू प्रभावकारी भए हामीलाई लाग्दछ। अरू ससाना विद्यालयहरू जति विद्यालयहरू अहिले बच्चाहरूको मतलब अहिले त्यस्तो देखियो, तर त्यो बेला धेरै विद्यालयहरूमा अब धेरै कुराहरू फर्निचरको कुराहरू, अब व्यवस्थापनको कुराहरू धेरै कमजोर थिए, खानेपानीको कुराहरू कमजोर थिए, अब शौचालयको कुराहरू कमजोर थिए, त्यो हरेक कुराहरू व्यवस्था गऱ्यौँ। भवनको कमजोर थियो व्यवस्था गऱ्यौँ। अब भूकम्पको त्यो 72 सालको भूकम्पले जो तहस नहस बनाएको थियो त्यसलाई रिकभरी गर्नको लागि धेरै कार्यक्रमहरू सङ्घ संस्था सरकारद्वारा धेरैवटा कार्यक्रमहरू गऱ्यौँ। अब त्यस्तै अब हामीले ठुला दुईवटा अस्पतालको पनि टेन्डर गऱ्यौँ र त्यो भवन पनि निर्माण भइसके। अहिलेको सरकारले खासमा त्यो भवनलाई व्यवस्थित गरेर सञ्चालन गर्न सकेको अवस्था, उद्घाटन गरेर एउटा राम्ररी व्यवस्थित गरेर सञ्चालन गर्न सकेको अवस्था देखिँदैन। अब त्यस्तै गाउँपालिकाको भवन थिएन, एउटा व्यक्तिको घरमा हामीले चाहिँ कार्यालय स्थापना गरेर सानो कोठामा हामीले चाहिँ तपाईँको गाउँसभा समेत गर्थ्यौँ, हाम्रो कार्यपालिका बैठक गर्थ्यौँ। निकै अभावले कोचिएर निकै निसासिएर काम गऱ्यौँ। अहिले हामीले गाउँपालिकाको भवन पनि दुई तल्ला भवन निर्माण ठेक्का गरेर हाम्रो 5 वर्ष कार्यकालभित्र नै निर्माण भइसकेको अवस्था थियो। अहिले उहाँहरू गएर कार्य सञ्चालन गर्नुभयो त त्यहाँ गरिरहनु भएको छ। अब त्यस्तै अब वडा कार्यालयहरू पनि अब थिएनन् होइन, त्यो पूर्व त्यो बेला पुरानो गाविसहरू थिए, ती गाविसहरू भवनहरू कति कुरा जीर्ण थिए, भूकम्पले तहसनहस भइसकेका थिए, कसैका ट्रसहरू थिए। त्यसमा पनि धेरैवटा वडा कार्यालयहरू पनि हामीले टेन्डर गऱ्यौँ, व्यवस्था गऱ्यौँ। अब अहिलेको सरकारको कुरा गर्दाखेरि अलिकति मिडियाबाजी देखिन्छ। अब हाम्रो अब गम्बुजी अलिकति कलाकार पनि भएको हुनाले उहाँ अलिकति फेसबुक युट्युबतिर अलि चर्चित पनि देखिन्छ, अनि उहाँ हल्का फुल्का केन्द्रतिर पनि उहाँको अलिअलि पहुँच देखिन्छ। उहाँ अलि केन्द्रतिर पनि राजनीतिक रूपमा केही अगाडि बढ्नु भएको छ, त्यो नराम्रो कुरा होइन, स्वाभाविक हो। अब गाउँको विकासको कुरा गर्ने हो भने अब हाम्रो यो दोस्रो सरकारको पालामा स्थापना भएको मैले बोल्ने योग्य एउटा पनि कार्यक्रम मैले देखेको छैन। ल है, अब यो दोस्रो सरकारको पालामा चाहिँ तपाईँको टेन्डर आह्वान भयो, निर्माण भयो भनेको देखेको छैन। अब एकीकृत भवन हेर्नुहुन्छ भने हाम्रो एक पालामा बनेको हो होइन। अब भनिहालेँ गाउँपालिकाको भवन हाम्रै कार्य पालामा टेन्डर भएको हो र निर्माण भएकै हो। अब चण्डेश्वरीको 5 सैयाको अस्पताल र फलाटेको 5 सयको अस्पताल, 15 सयको अस्पताल हाम्रै पालामा निर्माण भएको हो होइन। अब वडा कार्यालयहरू मैले भनिहालेँ, यो पछिल्लो फेजमा हाम्रै पालामा टेन्डर हुने केही विवादको कारणले 4 नम्बरको वडा कार्यालय 4, 7 र 8 को वडा कार्यालय चाहिँ यो पछिल्लो सरकारले चाहिँ टेन्डर गरेको हो। मलाई यो लाग्छ। त्योभन्दा अगाडि केही बौद्ध गुम्बाहरू र स्तूपाहरू चाहिँ भएको र मैले देख्न पाएको छु। त्यो चाहिँ बौद्ध धर्मावलम्बीहरूको निम्ति उहाँले केही गर्नुभएको छ। र अब यो गत साल
भनेपछि तपाईँको भनाइअनुसार यो भेगीय राजनीति भयो अहिलेको हिसाबले गर्दा त्यस्तो देखियो।
अब
जस्तै
यसलाई भेगीय जातीय भन्नुभन्दा पनि अलिकति अब देख्न त त्यस्तो अब देखिए जस्तो भयो, कति कता कति कता त्यस्तो कुरा पनि आउँछन्, तर म चाहिँ त्यसरी लिन्न। आखिर हामी खिचीदेम्बा गाउँपालिकाकै सबै चाहिँ पब्लिक हौँ। तर मेरो भनाइ चाहिँ कस्तो भने अब एउटा अलिकति त्यो नछुट्याइकन तल लेख बेसी आवश्यकता आधारमा गर्नुभए राम्रो हुनेछ भन्ने कारणले
खास ठ्याक्कै नयाँ सरकारले, अहिलेको सरकारले गरेको ठ्याक्कै विकास देख्ने लायकको कुनै पनि देखिएन।
त्यो चाहिँ मैले खासै देखिनँ। अब गत वर्ष चाहिँ उहाँले 7 करोडको चाहिँ हामीले श्रमदान गऱ्यौँ भन्नुभयो, श्रमदान गरेको देखियो। अब ढुङ्गा फोरेको घन उचालेर पालिका अध्यक्षज्यू आफै चाहिँ लागि परेको देखियो। तर गत साल उहाँले गर्नुभएको राम्रो काम मलाई के लाग्छ भने साल्पु खोलाको एउटा हिम पाइप राखेर त्यो खोलाको व्यवस्थापन गर्नुभयो र यो ओखरबोट होइन, ओखरबोटभन्दा उता के भन्छ मोलुङ खोला त्यो र एउटा फेदी खोला, यो तिनवटा काम चाहिँ उहाँको म त्यही बेला मैले स्ट्याटस पनि पोस्ट गरेको थिएँ, राम्रो कामको चाहिँ प्रशंसा गर्नुपर्छ भनेर। त्यो मलाई उहाँले गर्नुभएको काम त्यो राम्रो लागेको छ। र अरू चाहिँ अब त्यस्तै उस्तै हो, अब जेनतेन चलिराखेको छ स्वास्थ्यमा, शिक्षामा, अब हरेकमा निरन्तर कार्यक्रम उहाँले गरिरहनु भएको छ, नगर्नु भएको होइन। अब जनसेवा कार्यक्रम गर्नुभएकै छ। तर मैले भन्न खोजेको एउटा छुट्टै एउटा मतलब मैले यो कार्यालयको स्थापना गरेँ भन्ने खालको चाहिँ गर्नुभएको छैन भन्नेको मात्रै हो। एम्बुलेन्स व्यवस्थाहरू गर्नुभएको छ, राम्रै कुरा हो। अब एउटा उहाँले आफूले चढ्ने गाडी पनि अब प्रदेश सरकारबाट कता कुन मन्त्रालयबाट निर्देशन गरेर ल्याएँ भन्नुभएको छ, ल्याएर चढ्नु पनि भएको छ, त्यो स्वाभाविक हो।
उहाँलाई तपाईँको व्यक्तिगत हिसाबले केही सुझाव दिनुपर्दा कसरी के भन्नुहुन्छ उहाँलाई? अहिले
सुझावको रूपमा त उहाँले मलाई भेट्दा अब जस राम्रै छ हाम्रो सम्बन्ध, त्यति नराम्रो छैन। उहाँले मलाई अभिभावक रूपमा हेर्छु पनि भन्नुहुन्छ। भर्खरै हिजो मात्र पनि उहाँलाई भेटेको थिएँ। उहाँ 4 नम्बर वडामा बाटो सरसफाइ क्रममा यता अनुगमन आउनु भएको रहेछ। मैले उहाँलाई भेटेर केही भलाकुसारी गरेको हो। व्यक्तिगत रूपमा त्यस्तो केही छैन। तर राजनीतिक रूपमा चाहिँ म उहाँलाई के भन्न चाहन्छु भने आग्रा पूर्वाग्रह नलिकन सबै खिचीदेम्बा गाउँपालिका भरिका जनता चाहिँ मेरो आफ्नै जनता हुन् भनेर बराबर रूपमा चाहिँ अब सेवा प्रवाह गरिदिनु हुन र विकास निर्माण गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध।
तपाईँ खिचीदेम्बा 4को कुण्डली माविको व्यवस्थापन समितिको अध्यक्ष, यसपालि 2080 सालको जुन एसईई परीक्षा छ त्यसमा त 0% उत्तीर्ण भयो नि विद्यार्थी। यसको कमी कमजोरी कसको हो? व्यवस्थापन समितिको कि विद्यार्थी पढाउने शिक्षकको कि विद्यार्थी स्वयं आफ्नै कमजोरी हो? के भन्नुहुन्छ तपाईँ?
अब यसमा खासमा दोष चाहिँ म सरकारलाई दिन चाहन्छु, किनभने शिक्षा नीति नै यस्तो बनायो कि पहिला के भन्यो भने बालबच्चाहरूलाई चाहिँ नियमित एटेन्डेन्स छ भने फेल गर्न पाइन्न भन्ने नीति ल्यायो, होइन? त्यो नीति ल्यायो। अनि शिक्षकलाई पनि विद्यालयहरूलाई कुनै पनि अब मतलब अलिअलि त बच्चाहरूलाई अलिअलि डर देखाएर अलिअलि पढाउँदाखेरि टेरेन भने अलि यसो फिट स्केल अब केही सानो लट्ठी देखाउने चलन थियो नि त, त्यो देखाउन पनिसमेन्ट दिने चलन थियो, त्यो पाइँदैन भन्यो नि त सरकारले।
पनिसमेन्ट पनि दिनु,
त्यो पाइँदैन, बच्चाहरूले त्यो कुनै पनि त्यस्तो खालको टर्चर दिन पाइँदैन। बच्चा नियमित उपस्थित छ भने उसलाई स्वतः पास गराउनुपर्छ, फेल गराउन पाइँदैन भन्ने नीति ल्यायो। त्यो नीति अनुरूप अब बच्चाहरू कस्तो भयो भने अलिकति फ्री महसुस गर्यो, होइन? उनीहरूले अब नर्मल पढ्दा पनि पास हुन्छ, पास भइ त हालिन्छ भन्ने खालको उनीहरूलाई भित्री डर फिल भएन।
डर भएन, डर भएन।
मैले पढ्नुपर्छ, मेहनत गर्नुपर्छ, मैले राम्रो पढ्यो भने राम्रो चाहिँ त मतलब नतिजा ल्याउँछु, मैले राम्रो नतिजा ल्यायो भने राम्रै ठाउँमा पढ्छु भन्ने खालको चाहिँ उनीहरूलाई ज्ञानको आभासै भएन, होइन? किनभने ऊ गाउँघरको स्कुल हो, नियमित पास भइरहेको छ, म पास भएको छु, मैले किन मेहनत गर्नु पर्यो भन्ने खालको घमण्ड एउटा बच्चामा उत्पादन भयो। अब शिक्षकको के भयो भने शिक्षकले मेहनत गर्यो, अभिभावक बोलायो, अभिभावक सङ्घ बोलायो, व्यवस्थापन पनि राख्यो, विद्यार्थी पनि राख्यो, छलफल पनि गरेको, हामीले आमभेला पनि गरेको। तर के भइदियो भने अब यस्तै छ चलन भन्ने खालको एउटा अलिकति नर्मल कुराहरू भयो। अब गत मतलब एसईको परीक्षा सञ्चालन केन्द्रसम्म राम्रो थियो, तर यो पालि के गरिदियो त भन्दा एकैचोटि एक्कासी के गरिदियो भने अब त्यो हुँदैन, ल अनिवार्य रूपमा 35 अङ्क ल्याउनुपर्छ कुनै पनि विषयमा। 35 अङ्क ल्याएपछि मात्र त्यो विद्यार्थी उत्तीर्ण हुन्छ, उसले चाहिँ ग्रेड पाउँछ, नत्र भने चाहिँ नन ग्रेड पाउँछ भन्ने खालको नीति ल्याइदियो। एक्कासी त्यो पनि कति बेला ल्याइदियो भने तपाईँको फागुनतिर ल्याइदियो होइन। चैतमा त हाम्रो एसई परीक्षा हुन्छ होइन, हामीले टाइम पनि पायौँ। अर्को कुरा के गरिदियो भने परीक्षा केन्द्रले सिसी क्यामेरा चाहिँ तपाईँको राख्यो हो, हरेक कुना कुनामा सिसी क्यामेरा राख्थ्यो।
त्यसको विरोध आएको थियो, खास चाहिँ किन त्यस्तो गर्यो, फलाटेमा मात्रै फलाटे किन नहुँदै गरियो भन्ने कुरा आयो र गणिततिर त्यस्तो गरिन भन्ने कुरा त्यसमा
बच्चालाई एउटा डर भयो होइन। अब त्यो चाहिँ हाम्रो गाउँपालिकाले कुन खालको व्यवस्था गरेको हो त्यो उहाँहरू जवाबदेही हुनुहुन्छ, तर हाम्रो बच्चाहरू त्यहाँनिर त्रसित भए। तर अर्को कुरा के गरेछन् त्यति बेला साथीहरूले भने त्यही बेला चाहिँ हामी हाम्रो रुद्र सर चाहिँ तपाईँको त्यहाँको चाहिँ सुपरिन्टेन्डेन्ट हुनुहुन्थ्यो। अब रुद्र सरले बोलेको हो भन्ने खालको कुरा आयो। अथवा अब त्यो बेला चाहिँ के भयो भने तपाईँको एउटा माइकिङ गरिदिएछन्। अब परीक्षा हलमा विद्यार्थी परीक्षा दिइराखेको छ, बाहिरबाट चाहिँ माइकिङ ठुलो स्वरमा माइकिङ गरिदिएर चाहिँ त्यहाँ यति नम्बरको विद्यार्थीले चिट चोर्दैछ, कुन सर त्यो फलाना सरले चाहिँ त्यहाँ त्यो चाहिँ चिट खोज्नु होला खालको दुरुङ्ग एउटा ठुलो त्रसित अवस्थामा चाहिँ त्यो एउटा तपाईँको त्यो एउटा चाहिँ माइकिङ गरिदिएपछि बच्चाहरू आफैमा सिसी क्यामेरा आफै त्रसित छ, सिसी क्यामेरा देख्छ भने ऊ चोरेकै छैन, त्रसित छ।
एकदम तर्सित भयो बच्चा।
अब मेरो कुण्डली माध्यमिक मात्रै निल भएको होइन नि, अरू विद्यालय पनि निल भयो, निलै भयो मानौ न। जस्तै राउतला 55-56 जनामा 2 जना हो, ए 1 जना 2 जना, चन्डेश्वरी 1 जना, अब 40-42 जनामा मेरो 22 जनामा नन ग्रेड आयो, तर एकदम नजिकले नन ग्रेड आयो, तर 13 जनाले त्यो तपाईँको एउटा मात्र विषयमा चाहिँ नन ग्रेड ल्यायो नि त, 13 जना विद्यार्थीले।
13 जना।
अब त्यो कुरालाई मूल्याङ्कन गर्दाखेरि त हाम्रो विद्यालय पनि एकजना मात्रै पास भएको त पालिकाभरिको फर्स्ट पो हुने रहेछ नि त हाम्रो विद्यालय भन्ने हो भने त, एकजना मात्रै पास भएको भए ग्रेड ल्याएको भए हो।
गणितमा चाहिँ कमजोर भयो भन्ने कुरा आयो,
गणित विषयलाई अलिकति गणित विषयमा कमजोर गरिदिए। अब यो कुरा चाहिँ अब म सरकारको नीतिप्रति नै अलिकति नीति र व्यवस्थापनप्रति नै अलिकति दोष दिन्छु।
असन्तुष्ट।
अब विद्यार्थी भनेको चाहिँ कस्तो भने एउटा ऊ चाहिँ एउटा मेसिन हो, त्यो मेसिनले जसरी चल्छ त्यसरी चल्छ नि त। उनीहरूको दिमाग चाहिँ एकदम सानो हुन्छ, न्यून हुन्छ, जस्तो सिकाए त्यस्तो सिक्छ नि त। तर हिजो चाहिँ उसलाई छाडा छोडिदियो, आज लिएर एकैचोटि च्यापेपछि बिचरा सक्दैन नि त। ठुलो भारी बोक्न सक्छ, म 30 किलो बोक्छु, तर एकैचोटि 50 किलो बोकेपछि म बोक्न सक्छु त? बोकौँला, यहाँबाट यो परसम्म बोक्छु नि, 5 मिटर 10 मिटर बोकौँला, 50 मिटर त बोक्न सक्दिनँ। त्यस कारणले यो चाहिँ सरकारको नै
भनेपछि शिक्षा नीति खराब तपाईँको भनाइअनुसार।
अब यो खराब यसरी भन्न चाहन्छु। त्यति बेला त्यो भयो, ल ठिक छ, नन ग्रेड आयो होइन, सबै विद्यालयले स्वीकार्यो, विद्यार्थीले पनि स्वीकार्यो।
हजुर।
फेरि शिक्षा मन्त्री त सुमना श्रेष्ठ हुनुहुन्थ्यो नि त, फेरि उहाँले सिधै निर्देशन के गर्नुभयो भने पहिला पहिला चाहिँ तपाईँको दुई विषयलाई चाहिँ नन ग्रेड भयो भने कम्पार्ट हुन्थ्यो, कम्पार्टमेन्टल पाउँछ, दुई विषय पुगेन भने फेरि परीक्षा दिन पाउँछ अनि उत्तीर्ण हुन पाउँछ भन्थ्यो। उहाँले के भनिदिनु, लो यो पालि 5 विषय, हेर्नुहोस् अब यो नीति कस्तो हो, 5 विषयलाई 5 विषयमा नन ग्रेड आएको मान्छेलाई पुनः परीक्षामा सामेल गरायो भनेपछि यो कस्तो खालको नीति हो नि त होइन।
5। ए
एउटा सरकारको नीति पनि त यथेष्ट ठेट नीति हुनु पऱ्यो नि त,
पहिलाको जस्तै आयो, विद्यार्थी फेल गर्नुहुन्न भन्ने खालको आयो।
त्यो खालको नै भयो त। अब 5वटा विषय फेल भएपछि फेरि पनि यसरी दिनु, नेक्स्ट इयर पनि त्यस्तो हुनसक्छ नि त।
5वटा विषय
खोइ त यो नीति, ठ्याक्कै नीति खोइ त। त्यस कारणले अब म
विद्यार्थी सबै पास हुनुपर्छ तर त्यसमा इन्टेलिजेन्ट हुनुपर्छ भन्ने चाहिँ भएन, यो तरिकाले होइन, भएन।
भन्ने भावनै भएन, भावना पनि भएन,
शिक्षा नीति खराब तपाईँको भनाइअनुसार शिक्षा नीति खराब।
मलाई चाहिँ खराब लाग्छ यो, यसलाई सुधार्नुपर्छ, सुधार्नु एकदम आवश्यक छ।
यो स्कुलको तपाईँ अहिलेको अध्यक्ष त्यति बेला को को हुनुहुन्थ्यो थाहा भएन मलाई, तर पनि स्कुलको जुन वातावरण हेर्दा अहिले एकदम नाजुक देखिन्छ। सबैको छिमेकी वडाहरूमा सिंहदरबार जस्तो भवनहरू देखिन्छ स्कुलको, हेर्दै लोभ लाग्दो गएर नपढ्ने विद्यार्थीले पनि पढौँ पढौँ लाग्ला जस्तो त्यस्तो खालको वातावरण देखिन्छ। तर हाम्रो कुण्डली माविमा किन एडिबी भवन परेन, किन एडिबी भवन निर्माण भएन, त्यसमा को दोषी हुन्? त्यति बेलाका व्यवस्थापन समितिका अध्यक्ष त्यति बेलाको चाहिँ को को थिए र जुन एउटा अहिले भवन एउटा देखिन्छ त्यो मात्रै देखिन्छ, एडिबी भवन किन परेन, के छ तपाईँको भनाइ?
को दोषी भन्दा पनि अब 2072 सालको भूकम्पमा हाम्रो विद्यालय जीर्ण रातो सूचीमा परेको विद्यालय, पूर्ण क्षति भनेर रेड स्टिकर रेड स्टिकर लागेकै हो।
पूर्ण क्षति भन्नाले चाहिँ त्यो एडिबी भवन पर्नेमा
अब एडिबी भवन पर्नेमा भन्दा पनि कुन कुन सङ्घ संस्था सरकार कस कसले के गरेर भवन बनाउन सकिन्छ भन्ने एकदम चाहिँ त्यो चाहिँ पहिलो प्राथमिकता पर्ने विद्यालय हो। त्यो बेला तत्कालीन व्यवस्थापन समिति अध्यक्ष कमल प्रसाद नेपालीजी हुनुहुन्थ्यो है, हेडमास्टर नारायण प्रसाद दाहाल हुनुहुन्थ्यो। अब एडिबीका कर्मचारीहरू दुई तीन पटक आएको मलाई याद छ। उहाँहरू आउनु भएको, विद्यालय सर्वे गर्नुभएकै हो। सुनिन्थ्यो 10 रोपनी जग्गा चाहिन्छ, तपाईँहरूको जग्गामा 8.5 रोपनी मात्रै जग्गा रहेछ, 1.5 रोपनी जग्गा पुगेन भन्ने सुनिएको हो। केही साथीहरूले 2 रोपनी जग्गा म दिन्छु, पास गरिदिन्छु भन्ने पनि सुनिएको हो, सामुदायिक वनले पनि दिने भन्ने पनि सुनेको हो। यो बिचमा अब
जग्गा पुगेन भनेर रहेन, जग्गा पुग्ने नै भयो।
उहाँहरूको त्यसलाई दोष दिनु मिलेन, तर उहाँहरूको तालमेल, काम गर्ने शैली तालमेल चाहिँ मिलेन, त्यो थाहा भएन। अब एउटा चारकोठे भवन बनाउँदै हुनुहुन्थ्यो, त्यो भवन अलि निर्माण सम्पन्न भइसकेको अवस्था थिएन है, अनि त्यसको फरफराक पनि भएन रहेछ मैले पछि बुझ्दा। अनि त्यसलाई चाहिँ खोइ अब न त्यो प्राविधिक कुरा नमिलेको हो, न निर्माण शैली नमिलेको हो, त्यसमा ब्ल्याकलिस्टमा कुण्डली विद्यालय परेको कारणले पनि अलिकति भवनहरू नआएको अवस्था रहेछ।
कालो सूचीमा पर्यो।
अनि पछि 76तिर, 75 76तिर 74 हुनुपर्छ, 74 75तिर चाहिँ म चाहिँ व्यवस्थापन समिति भएपछि त्यो डिएलपियुमा एउटा भवन बाँकी रहेछ। अनि म गएपछि मैले पनि फेरि त्यो निर्णय गरेर निवेदन लगेर हात थाप्नु गएँ। जाँदाखेरि चाहिँ त्यहाँ आशिष तामाङ जस्तो लाग्छ, उहाँ चाहिँ इन्जिनियर हुनुहुँदो रहेछ।
सबिन लामा।
उहाँले के भन्नुभयो भने तपाईँको विद्यालय ब्ल्याकलिस्ट छ, तपाईँलाई भवन पर्दैन भन्ने कुरा भयो। किन पर्दैन? मैले भने क्वेसन गरेँ, किन पर्दैन? त्यो खिजीकातीको विद्यालयमा पढ्ने बच्चाहरू चाहिँ भुइँमा पढ्नुपर्ने हो, तिनीहरू चाहिँ टिनमा सेकिनु पर्ने हो है, हिउँद बर्खा चाहिँ त्यो कष्ट भोग्नुपर्ने हो। के ऋण खाएको छ तिनीहरूले चाहिँ? तिनीहरू चाहिँ नेपाल सरकारको चाहिँ विद्यार्थी, अन्त माताहतको विद्यार्थी र त्यहाँको पब्लिक चाहिँ त्यहाँ नेपाल सरकारका होइनन्, अर्कै त्यो चाहिँ राज्य हो। यदि हो भने प्रमाणित गरिदिनुहोस्, होइन भने भवन मलाई चाहिन्छ, सुविधा चाहियो र कसले ब्ल्याकलिस्ट गराए त कारवाही गर्नुहोस् न।
सेवा सुविधा चाहियो।
त्यो त तपाईँको कारवाही गर्ने बाटो छ, कार्यालयको नीति छ, नियम छ, कार्यक्रम छ, गर्नुहोस् न भनिसकेपछि ल त्यसो भए तपाईँहरूले अध्यक्ष हुनुहुँदो रहेछ, त्यो चाहिँ विद्यालय त्यो चार कोठे एउटा भवन छ, त्यो ब्ल्याकलिस्ट परेको, त्यो भवनको फर्चुट गर्नुहोस्, त्यसपछि मिल्छ भनेपछि नरबहादुर खत्री नयाँ हेडमास्टर नियुक्त।
जीवन प्रौढ मेरो अग्रज नेताहरूले पनि गर्नुभएको छ। तँलाई चाहिँ यसरी राजनीतिक रूपमा ओझेल पारे भन्ने कुरा छ। त्यो कुरालाई म आत्मसात गर्छु। ठिक छ, म नेतृत्वले अब मलाई दिएन, मैले स्वीकारेँ। जसलाई अब नेतृत्वले टिकट वितरण गर्यो, उसले सहयोग गर्यो, जिताइयो। त्यति बेला एउटा ऊ पनि चलेको थियो, एउटा के भन्छ त्यसलाई, रोग अथवा एउटा देशान भनौँ न, त्यो चलेको थियो। खिचदेम्बा 4 नम्बर वडाको वडा कार्यालय चाहिँ सेन्टरमा हुनुपर्छ। सेन्टरमा चाहिँ, सेन्टर भनेको चाहिँ सम्झबारी हो, केही साथीहरू लागेको थिए, सम्झबारी हो। त्यहाँ पुर्याउनका लागि चाहिँ खेमराज सुनुवारलाई टिकट होइन, अब होमबहादुर सुनुवारलाई दिनुपर्छ भन्ने केही अग्रज साथीहरू र केही युवाहरू थिए। त्यही अनुरूप पनि नेतृत्वले टिकट त्यता ढल्किएको हुनसक्छ। त्यसमा मेरो अब भन्नु केही छैन, ठिकै छ। अब दिएन, सक्यो, यो कुरालाई म केही पनि भन्न चाहन्नँ।
होइन, हामीले देखेको जानेको र तपाईँले गरेको त यो खिजी कापी 4मा पहिलोपल्ट बिजुली बत्ती बाल्ने पनि तपाईँको अग्रतामा बालिएको देखिएको थियो र यो हेल्थ पोस्टलाई व्यवस्थापन गर्ने पनि तपाईँको अध्यक्षतामै देखिएको हो र गाउँपालिकाको कार्य समितिको सदस्य हुँदाखेरि यो तपाईँहरूले एउटा वडाको चाहिँ 4 नम्बर वडाको चाहिँ एउटा भवन बनाउनु भएन, त्यसमा अब कमल प्रसाद नेउपाने पनि जोडिन्छ। तपाईँहरूकै घरको छेउमा रहेको जुन वडाको व्यवस्थापन एउटा भवन निर्माण गर्नु सक्नु भएन, त्यो चाहिँ किन? र अहिले आएको जुन जनप्रतिनिधि छन्, जुन अहिले आएको व्यवस्थाले चाहिँ फेरि पुरानो ठाउँलाई चाहिँ त्यसलाई चाहिँ अब एउटा नाम निशानी नराखिकन अर्को नयाँ ठाउँमा एउटा चाहिँ अब सेन्टर भनेको छ। अब सेन्टर भन्नाले पनि अब त सबै अफिस सेन्टर भन्दा सबै अफिस एकै ठाउँ भन्नाले पनि सबै सङ्घीयताको हिसाबले सबै ठाउँ छरिएर हुनुपर्ने हो। जस्तै वडा कार्यालय यहाँनिर हुँदाखेरि हेल्थ पोस्टहरू उहाँ हुँदाखेरि चाहिँ एक किसिमको चाहिँ सङ्घीयताको एउटा चाहिँ नमुना देखिनु पर्ने हो। तर सबै कुरा अहिले चाहिँ सेन्टर भनेर एकै ठाउँमा थुपारिन खोजिएको छ। त्यसको पहल गरेको त तपाईँले जस्तो लाग्छ, के भन्नुहुन्छ तपाईँ यो अहिलेको वडाको बारेमा?
अब यो विषयमा पुरानो कुराहरू याद आउँछन् होइन। अब तत्कालीन अवस्थामा गाविसको एउटा 8 बाई 8 को कोठामा स्वास्थ्य कार्यालय थियो, स्वास्थ्य चौकी थियो होइन। अनि त्यो स्वास्थ्य चौकीको व्यवस्थापन समितिमा म 63 सालको हिउँदतिर, मलाई ठ्याक्कै मिति यकिन भएन, हिउँद पुस माघतिर हुनुपर्छ, माघ फागुनतिर म चयन भएँ। त्यो चयन भएपछि मैले यो अवस्थाले स्वास्थ्यको चाहिँ उपचार, स्वास्थ्य सुधार ल्याउन सकिँदैन, जनताले चाहिँ स्वास्थ्य उपचार पाउँदैनन्, यसको व्यवस्थापन गर्नुपर्छ भन्ने हेतुले मैले त्यो बेला मेरा समितिका मेरा साथी लगायतका यहाँका अग्रज बुद्धिजीवीको सरसल्लाह अनुसार हामीले जग्गा व्यवस्थापन गरेर हामीले देउरुम्बा के अरे गाउँबारी के भन्छ त्यहाँनिर भन्ने ठाउँमा, सम्झाबारी होइन गाउँबारी भन्छ त्यो तिर, त्यो त्यहाँनिर हामीले कार्यालय व्यवस्थापन गऱ्यौँ।
सन्जबारी गाउँबारी।
त्यो 64 सालमा चाहिँ तपाईँले हामीले कार्यालय चाहिँ व्यवस्थापन गरेर उद्घाटन गऱ्यौँ र त्यहाँ पुऱ्यायौँ। अहिले यो जुन वडा कार्यालयको कुरा आयो अनि सेन्टरको कुरा आयो नि, साथीहरूले यो बुझेनन् कि खेम सुनुवारले 64 सालमा नै सेन्टर खोजेको रहेछ, बुझेनन् नि त साथीहरू। मैले त त्यो बेला यहाँ भएको स्वास्थ्य कार्यालय मैले त्यहाँ किन लगेँ त भन्दा एउटा सेन्टरको हिसाबले लगेँ होला नि त होइन। अनि विद्युत पनि 64 सालको भदौको 7 गते बेलुका पञ्चमीको बेलुका मैले चाहिँ तपाईँको टेस्टिङ लाइट छोडेको हो, त्यो पनि पारी नै छ होइन। त्यति बेला मेरो सहकर्मी साथीहरू हुनुहुन्थ्यो, यही गाउँका हुन्, उहाँहरूै हो। अब यो पछिल्लो वडा कार्यालयको कुरामा र यो टिकेटिङको कुरामा चाहिँ उहाँहरूले यो विवाद ल्याउनु भयो। अब ठिक छ, वडा कार्यालय पारी बनाउने ठिक छ, होमबहादुरको पनि विचार नराम्रो होइन, ठिक छ, तर किन यो खालको के यदि पार्टीले मलाई नै टिकट दिएको भए, म निर्वाचित भएको भए यत्तिको अलिकति मनमुटावको हिसाबले चाहिँ म कार्यालय लग्दिनँ थिएँ। कार्यालय लग्दा म चाहिँ कस्तो गर्थेँ भने छुट्टै छुट्टै खालको, एक खालको अग्रज साथीहरूको चाहिँ भनाइलाई एकतिर जम्मा गर्ने, सुझाव सङ्कलन गर्ने, अनि युवा साथीहरूको पनि सल्लाह सुझाव सङ्कलन गर्ने, होइन, वृद्ध वृद्धहरूको अनि पहिलाको पृष्ठभूमि के छ, इतिहास के हो यो गाउँको, त्यसलाई हेर्ने, अनि सबै लास्टमा सबै साथीहरूलाई राखेर आम भेला गरेर सबैलाई रिझाएर लो साथी हो, धेरैजना आकाङ्क्षीहरूको चाहना चाहिँ तपाईँको सम्झवारी भयो, अब ठिक छ नि त, कुण्डलीमा राख्दा र सम्झवारी राख्दा के फरक पर्यो? हिजो 30 वर्ष कुण्डलीमा बसेको थियो, सेवा पाएकै हो जनताले, लो कति साथीहरूलाई अवेक भएछ नि त, उहिले हामी घरको छेउमा बस्यौँ होइन, सेवा लियौँ, अब टाढोको साथीले घरको छेउमा गरिदिउँ नि त, केही बिग्रिँदैन साथी हो भनेर म चाहिँ सबै पब्लिकहरूलाई, आफ्नो पार्टीको होस् गैर पार्टीको होस्, खिची कार्तिकको सबै जनता त मेरो जनता हो नि त, होइन, मेरो इष्टमित्र हो नि त, मेरो अभिभावकहरू हो नि त, उहाँहरूलाई राखेर चाहिँ मैले त्यो चाहिँ एकदम के भन्छ बहुमतको हिसाबले चाहिँ म त्यहाँ कार्यालय पुर्याउँथेँ, यो विवाद हुँदैन थियो। तर कति केही साथीहरूले चाहिँ यसले गर्दैन, यसले पारीको हो, पारीले जित्यो भने वारी ल्याउँदै ल्याउँदैन भन्ने हिसाबले एउटा पूर्वाग्रह हिसाब लिएर चाहिँ यो गरेको हो। त्यस कारणले यसमा धेरै व्याख्या गर्नु जरुरी छैन।
अन्त कतिपय जनताको भनाइ छ कि वडा कार्यालय पारी लानुमा चाहिँ 2074 सालको चुनावको दौडानमा कमल प्रसाद नेउपाने र खेमराज सुनुवारको डिजाइन नै हो, सेन्टरमा हामी चाहिँ वडा कार्यालय बनाउँछौँ भनेर चाहिँ उहाँहरूले भोट मागेका हुन् भन्ने एउटा किसिमको चाहिँ तपाईँहरूलाई चाहिँ आरोप छ नि।
अब कमलजीको के हो मलाई थाहा भएन, तर मेरो चाहिँ घोषणापत्रमा के थियो भने वार्ड कार्यालय व्यवस्थापन गर्ने,
सेन्टरमा लाने भने व्यवस्थापन चाहिँ गर्ने
भन्ने चाहिँ उल्लेख थियो।
ए
अब त्यो व्यवस्थापन उहाँ गएर पनि हुन सक्थ्यो, यहाँ बसेर पनि हुन सक्थ्यो। पब्लिकको चाहना के हो त्यो अनुरूप हुन्थ्यो, त्यसमा स्वार्थ छैन।
नभए तपाईँको भनाइअनुसार जहाँ छ त्यही नै व्यवस्थापन गर्ने, त्यसलाई राम्रो बनाउने भन्ने खालको हो।
त्यो पनि हुन सक्थ्यो, किनभने पब्लिकले चाहिँ हो ठिक छ उनीहरूले ओके भन्यो भने ओके, होइन सारौँ न त भन्ने खालको एउटा राम्रो राय सल्लाह सुझाव भयो भने त्यो पनि सबैको सहमतिमा बहुमतको आधारमा त सार्न सकिन्छ नि त। एकै ठाउँ त अब सङ्घीयता भन्दैमा एकै ठाउँ गर्नैपर्छ भन्ने पनि भएन, तर पब्लिक हो नि त सबभन्दा ठुलो त हो नि त। हाम्रो त सबैभन्दा न्यायालय त पब्लिक हो नि त, पब्लिकको सर्भेन्ट हो नि त जनप्रतिनिधि भनेको त, पब्लिकको इच्छा अनुरूप काम गर्नु पऱ्यो नि त। त्यस कारणले पब्लिकलाई रुझाएर जसरी पनि व्यवस्थापन हुन्थ्यो, त्यो हुन्थ्यो।
जनताले जे भने त्यही गर्ने। तपाईँलाई एउटा आरोप छ गाउँवासीको, अहिले जुन बन्दै गरेको पिके हाइड्रोमा गएर तपाईँ चाहिँ पेटी ठेक्का लिएर धेरै पैसा कमाउनु भयो, गाउँवासीलाई वास्ता गर्नु भएन, त्यहाँ चाहिँ सार्वजनिक सुनवाई गरिएको छैन, कुनै पनि विकासहरूको लागि जुन हाइड्रो पावरसँग बसेर छलफल भएको छैन, तर तपाईँ चाहिँ पैसा कमाउनको लागि आफू चाहिँ खुर्र गएर ठेक्कापट्टा गर्नुभयो, पेटी ठेक्का लिएर चाहिँ पैसा कमाउनु भन्ने आरोप छ। र अर्को आरोप के छ भने भाइ चाहिँ विरोध गरे जस्तो गर्ने, भाइले चाहिँ काम गर्ने भन्ने एउटा आरोप छ। त्यसलाई कसरी भन्नुहुन्छ?
अब यो यस्तो हो, खासमा यो कम्पनीले पिके हाइड्रो पावर कम्पनीले सार्वजनिक सुनवाई गरेको छैन, यो सत्य हो होइन।
हजुर।
र अर्को जुन आरोप यो धेरै पैसा कमाए अथवा गाउँलेलाई चाहिँ वास्ता व्यवस्था गरेन भन्ने कुरामा म यसमा आपत्ति छ मेरो। किन आपत्ति छ भन्दा अब पिके हाइड्रो कम्पनीले आर्मी क्याम्प र कम्पनीको क्याम्प व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँको फर्म सङ्कलन गर्यो हो। फर्म सङ्कलन गर्दा स्थानीय फर्म सेभेन स्टार र पिबिडी इन्जिनियरिङको पर्यो। अनि त्यसमा प्रकाश सुनुवार र म दुईजना जोड्यौँ। जोडिसकेपछि त्यहाँ छलफल भयो धेरै। छलफल गर्दाखेरि हामी मुख्य प्रभावितको मान्छे, हामीले पाउनु पर्यो नि त त्यहाँको काम त
स्थानीयले पाउनु पर्यो।
पाउनु पर्यो भन्ने खालको हाम्रो त्यहाँ जोड भयो। अब हाम्रो उद्देश्य चाहिँ के थियो भने पैसा कमाउने भन्दा पनि हाम्रो उद्देश्य के थियो भने यदि हाम्रो फर्मले काम पायो भने हाम्रो गाउँको जनताहरूलाई चाहिँ लगेर काम लगाउने होइन, थोरै रेट होस् धेरै रेट होस् फरक कुरा, तर हामीले दिएको रेटमा कम्पनीबाट हामीले कसरी ल्यायौँ त्यसको केही टेन्टेटिभ 5% 10% त फर्मले राख्छ नै, त्यो पर्सेन्ट राखेर उहाँहरूलाई हामीले काम दिएको हो। धेरै अब हाम्रो वडाको धेरै साथीहरूले काम गर्नुभयो र धेरै चाहिँ परिश्रम गरेर केही पैसा आर्जन गर्नुभएको छ। अब हामीले धेरै पैसा कमायो भन्ने आरोपको विषयमा चाहिँ मेरो के आपत्ति छ भने, अब हामीले जिल्ला दर रेट हेरौँ होइन, इभन हाम्रो गाउँपालिकाको दर रेट हेरौँ। हाम्रो गाउँपालिकाको दर रेट चाहिँ तपाईँको एउटा कङ्क्रिटको कुरा गर्ने हो भने M15को रेट हाम्रो गाउँपालिकामा लगभग लगभग 17,000 18,000 छ। हामीले यहाँ 10,500मा काम गरेको छौँ।
घटीमा गर्नु, घटेर
10,500मा हामीले कम्पनीले दिएको त्यति हो रेट। हामीले कति बार्गेनिङ गर्दा पनि त्यो लगभग लगभग 50% रेटमा हामीले काम गरेको छौँ।
आधीभन्दा अलिकति मात्रै।
अब ग्याबिनको कुरा, सोलिङको कुरा गर्नुहुन्छ भने सोलिङ 4200 प्लस छ हाम्रो गाउँपालिकाको रेट प्रति घना। हामीले 1800मा काम गरेको छौँ। अहिले पनि हाम्रो एग्रिमेन्ट हेर्न सक्नुहुन्छ होइन, पैसा कमाएको भन्ने सन्दर्भमा। ग्याबिनको कुरा गर्नुहुन्छ भने 5600 छ, 5600-5800 छ। अहिले नयाँ रेट अझ बढेर आयो होला हाम्रो गाउँपालिकामा। हामीले 3800मा काम गरेको छौँ होइन। भनेपछि हामीले कसरी पैसा कमायौँ होला र? हामीले त के, हाम्रो उद्देश्य त के थियो भने अर्कोले ल्यायो भने पनि जसरी काम गरि नै हाल्छ, हो गर्छ नि त। अब हामीले लियौँ भने कम्तीमा हाम्रो मान्छे त लगाउन पाइन्छ बाबा भन्ने हिसाबले हो, काम पाउँछन् भन्ने हिसाबले हो, त्यो उद्देश्यले मात्र हामीले काम लिएका हौँ र काम पनि लगभग लगभग सम्पन्न गऱ्यौँ।
हाम्रो गाउँको युवाहरूले, बेरोजगार युवाहरूले के काम पाउने भए, केही पैसा कमाउने भए उनीहरूले पनि भन्ने हो।
1 गते 1देखि 3 गतेभित्र हामी त्यो कम्पनी बुझाउँछौँ होइन। अब यो पैसा कमायो कमाएन भन्ने कुरा चाहिँ वास्तविक फिल्डमा बस्ने मान्छेलाई थाहा छ। त्यस कारण हामी बर्खाको बेलमा काम गरेको छौँ होइन। कतिवटा कुराहरू हिउँदामा सहज भयो होला, बर्खामा असहज पनि भएको छ। त्यो कुरालाई पैसा कमायो भन्ने आरोपप्रति मेरो आपत्ति छ। मेरो उद्देश्य मेरो गाउँको पब्लिकले, युवाहरूले काम पाउन्, रोजगार पाउन्। भोलि पनि त्यहाँ कम्पनी अब तिहारभन्दा पछाडि कम्पनी चल्ने भन्ने कुरा छ। त्यो सार्वजनिक सुनवाई भन्ने कुरामा चाहिँ अब हाम्रो सङ्घर्ष समितिको साथीहरू हुनुहुन्छ, उहाँहरूले के गर्नुभएको छ अब त्यो पनि होला। सार्वजनिक सुनवाई हुन्छ भन्ने कुरा आएको छ, केही कुराहरू थपिएको छ भन्ने कुरा आएको छ, परिमार्जन भएको छ भन्ने कुरा आएको छ। त्यो जुन बुकलेट हुन्छ एउटा, त्यसमा परिमार्जन गरेछ, त्यो सुनवाई त पक्कै गर्नुहुन्छ होला उहाँहरू। तर तिहार पछाडि भट्टाभट कम्पनी सुरु हुन्छ भन्ने सूचना मलाई आएको छ। अब मैले सुनेको जेठमा सार्वजनिक सुनवाई हुन्छ भनेको सुनेको, अहिलेसम्म भएको छैन। अब तिहार पछाडि कम्पनी चल्छ भन्ने सुनिएको छ, अब दसैँ तिहारको बिचमा हुने हो कि, त्यो चाहिँ हाम्रो सङ्घर्ष समितिको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई थाहा होला। उहाँहरू चाहिँ लडिरहनु भएको छ होइन, ज्ञान लिइरहनु भएको छ, हामीलाई भन्दा उहाँहरूलाई बढी थाहा हुन्छ। हामी चाहिँ फिल्डमा काम गर्ने मान्छे भएको हुनाले त्यो कुरा त्यति थाहा भएन। र हाम्रो आपत्ति के हो भने हामीले पैसा त्यसरी कमाएको भन्दा पनि हाम्रो साथीहरूले काम पाउन् भन्ने उद्देश्यले हामी काम लिएको
सार्वजनिक सुनवाई गर्नुपर्छ कि यत्तिकै काम गरिदिए जस्तो हुन्छ जस्तो लाग्छ?
नै
कस्तो लाग्छ तपाईँ ठेकदार भएको हिसाबले सोधेँ मैले।
सार्वजनिक सुनवाई गर्नुपर्छ। किनभने म एउटा एज अ व्यवसायीको हिसाबले एउटा ठेकदारको कुरा जोड्नुभयो, यो व्यवसायी भएको हिसाबले काम गऱ्यौँ, त्यो फरक पाटो हो। तर सार्वजनिक सुनवाई त हुनु पऱ्यो नि। प्रोजेक्ट हो, मुख्य लागत कति हो, मुख्य प्रभावित क्षेत्र कहाँ कहाँ हो, को को हुन्, कुन कुन जात जाति भाषा सम्प्रदाय यहाँ चल्छ, के के कुराहरू विस्थापित हुन्छन्, कसको चाहिँ हिजोको रोजगारको स्थिति के छ। अब यो चाहिँ खोला चाहिँ तपाईँको हाम्रो त शून्य हुँदैछ, यो खोला शून्य भएपछि के हुन्छ, प्रकृति प्रकोप कति हुन्छ, यी कुराहरू त हामीले जान्नु सुन्नु पर्यो नि। अब विज्ञ बसेर चाहिँ हामीलाई बुझाउनु त पर्यो त। मुख्य प्रभावितहरूलाई के केसम्म चाहिँ सेवा सुविधा दिन सकिने हो, यहाँको तपाईँको सामाजिक उत्तरदायित्वको रकम के कति आउने हो, त्यो रकमले कति कति कुन कुन भेगमा कुन कुन सेक्टरमा काम गर्ने हो, शिक्षा छ, स्वास्थ्य छ होइन। यहाँ चाहिँ तपाईँको चाहिँ युवाहरू छन्, रोजगारको सिर्जना कसरी गर्ने हो, यी कुराहरू त हामीले सुन्न पाउनु पर्यो। कम्पनीले त सुनाउनुपर्छ हामीले, नत्र त युवाहरूले फेरि काम गर्न दिँदैन नि। त्यो त देखिएको कुरा हो, हुनुपर्छ
कम्पनीले जस आएर सबैजना सुनवाई गरेर यहाँ जनताको माझमा बसेर जनताको मागलाई पुरा गर्छु भनेर त्यहाँनिर चाहिँ पक्का उनीहरूले चाहिँ अथोरिटी जनताले दिएपछि उसले काम गर्नु पाउनुपर्छ भन्ने कम्पनी तपाईँको धारणा हो।
बसेर हो। मेरो धारणा, मेरो पनि धारणा हो र गर्नु पनि पर्छ, नत्र भोलि युवाहरूले बेला बेला अवरोध गर्छन्, कम्पनीलाई पनि राम्रो हुँदैन। त्यस कारण यो गर्नुपर्छ।
जाँदा जाँदै तपाईँको मनमा लागेका केही कुराहरू र।
यो कार्यक्रमप्रति म हार्दिक आभार छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार।
धन्यवाद।